जनकपुर धाम उपमहानगरपालिकाले निर्धारण गरेको मापदण्ड विपरीत मन्दिर वरिपरि अग्ला भवन निर्माण हुँदा मन्दिरको सौन्दर्यता समाप्त हुने जोखिम उत्पन्न भएको छ। तर पनि जनकपुर धाम उपमहानगरपालिका, स्थानीय प्रशासन तथा मन्दिर सञ्चालन समितिले खासै चासो देखाएको छैन। यति मात्र नभएर मन्दिरसँग जोडिएका मन्दिर भन्दा पनि अग्ला होटेल निर्माण गरेपछि हिन्दू धर्ममाथि नै प्रहार भएको जानकी मन्दिरका छोटा महन्त रोशनदास वैष्णवको भनाइ छ।
यो जानकी मन्दिरको वरिपरि पहिलादेखि नै यो निर्णय छ, धेरै पहिला। मलाई लाग्छ यो बहुदलीय व्यवस्थाभन्दा पनि पहिलाको जुन व्यवस्था थियो त्यो बेलादेखि सुन्दैछु। यहाँ म पनि सुन्दैछु 30 फिट हाइट, त्यसभन्दा 30 फिट हाइटभन्दा माथि गर्नु हुँदैन। तर यो नगरपालिकाको कुरो हो, नगरपालिकाले कसरी यो निर्माण नयाँ नयाँ निर्मित बिल्डिङहरू निर्माण हुन लागेको छ।
जनकपुर नगरपालिकाले जानकी मन्दिरको वरिपरिको घर भवन निर्माण गर्न नक्सा पास गर्दा 31 फिट उचाइसम्मको मात्र नक्सा पास गर्ने कानुनी प्रावधान छ। जानकी मन्दिरको वरिपरि 12 बिघा रंगभूमि मैदानदेखि दर्जन बढी चोक हुँदै अस्पताल सडकसम्मको क्षेत्रभित्र 31 फिट उचाइसम्म मात्र भवनको नक्सा पास गरिने तथा नक्सा पासको प्रक्रियामा रहेका नक्साहरूलाई समेत 31 फिट उचाइसम्मको इजाजत दिइने कानुन छ। सोही अनुसार कानुन बमोजिम छिट्टै मन्दिर वरिपरिका संरचनाहरू हटाइने उपमहानगरपालिकाकी उपप्रमुख रिता झा बताउनुहुन्छ।
तलभन्दा तल बनाउने भनेर नियम त छँदैछ नि त। त्यसमा त हामीले जे अतिक्रमण गरिरहेको छ या हाम्रो भन्दा जानकी मन्दिरभन्दा ठुलो घर बनाउनुको लागि हामीलाई त भोलि हामी नगरपालिकाले त्यसलाई चाहिँ जे नगरको सभाबाट जे पास भएको छ त्यो अनुकूल हामी काम गर्ने।
उपमहानगरपालिका कार्यालयले जानकी मन्दिर वरपरको निर्धारण गरेको चार किल्ला अन्तर्गत अस्पताल रोड, दशरथ तलाउ, पेठिया, महावीर चोक, भैरव चोक, शिव चोक, जानकी चोक सबैतर्फ हेर्ने हो भने करिब 200 भन्दा बढी घरहरू 31 फिटभन्दा बढी उचाइमा बनेका छन्। न्यूज 24 का लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।